Hi guys, welcome to my YouTube channel. म तपाईहरुको माझमा आइसकेको छु शिक्षक सेवा आयोग सम्बन्धी भिडियो लिएर है। अब हाम्रो सेट भनेको 52 सम्म हाम्रो 54 5 सम्म 55 सम्म हाम्रो सेट सिद्धिसकेको छ है। अब हामी अब किन म सोचेँ कि अब किन हामीहरूको अब इक्जाम निराइसकेको छ, अब हामी अर्को तरिकाबाट अब प्रिपेरेसन गरौँ। अब मेन जुन भिभिआई क्वेसनहरू रहेको छ, प्रश्नहरू रहेको छ, टपिक रहेको छ, त्यो युनिटबाट हामी किन न राम्रो राम्रो जुन रहेको छ इक्जाममा सोध्न सकिने प्रश्नहरूको अध्ययन गरौँ भनेर मेरो धारणा आएको छ है। त्यही भएर तपाईहरुको माझमा म चाहिँ अब कम्प्युटरबाट हाम्रो सूचना तथा सञ्चार प्रविधि जुन टपिक युनिट रहेको छ त्यसबाट 5वटा क्वेसन सोध्ने गर्छ इक्जाममा है। 5वटा यसबाट अनि एउटा संविधानबाट जुन रहेको छ नि त्यहाँबाट हाम्रो 5वटा क्वेसन सोध्छ है। त्यही भएर साथीहरू तपाईँ ढुक भएर बस्नुहोला अनि मेरो भिडियोको यो यस्तो रहेको छ कि आज तपाईँहरू अवश्य हेर्नुहोला। यो भिडियोमा म तपाईँहरूको लागि कम्प्युटरबाट सोध्न सकिने प्राय गरेर भिभिआई प्रश्न हामी भन्छौँ, सोध्न सकिने यसबाट अवश्य नै क्वेसन सोध्न सक्छ, सोध्छ पनि, मलाई विश्वास छ। किनभने कि मैले दिँदै आएको, मैले त योपालिबाट दिन सक्छु भनेर मेरो आशा छ। योपालिबाट मैले दिन पाइरहेको छु है, किनभने कि मैले भर्खरै पर सालको मैले लाइसेन्स निकालेको छु है। त्यही भएर योपालिबाट म निकाल्ने कोसिस गरिरहेको छु है। त त्योभन्दा म पहिलाको जति पनि निमाबी सबैको इक्जामहरू क्वेसनहरू मैले सबै सोल्भ गरेँ र मैले पढेअनुसारको सबै क्वेसनहरू टच गरेँ है। त्यसबाट मलाई अनुभव भयो कि हो मैले पढेको क्वेसनहरू यसैबाट सोध्दो रहेछ, त्यही भएर म विश्वास छु है। तपाईँहरू त्यही भएर यो मेरो भिडियो तपाईँहरू नछोड्नु होला है, ध्यान दिएर सुन्नुहोला। अरू के हुनसक्छ यो कठिनाइ हुनसक्छ, पढ्नमा तपाईँहरूलाई कठिनाइ हुनसक्छ, किनभने कि म आफ्नो बुकबाट मैले जुन चिन्ह लगाएको छु मेन मेन त्यो पढाइरहेको छु है। बट तपाईँहरू यति मात्र सोच्नुहोला, यदि तपाईँहरूको सपोर्ट गर्नुहुन्छ भने मेरो मेन उद्देश्य छ म तपाईँहरूबाट न एउटा पनि पैसा लिइकन म भविष्यमा एउटा ठुलो एउटा टिचरको रूपमा तपाईँहरूको सामने म फेस टु फेस भनेर युट्युबबाट म क्लास गराउँछु है। मेरो यो सपना रहेको छ, एउटा पनि पैसा लिकन म कुनै इन्स्टिट्युटमा जोइन हुँदैन, म कुनै इन्स्टिट्युटले पैसा लिएर पढाउन सक्दिनँ भनेर त्यस्तो म पनि सपना छोडिसकेको छु, त्यस्तो सपनै नै छैन मेरो। म तपाईँहरूको लागि फेस टु फेस म युट्युबबाट यस्तो कि हाम्रा गरिब परिवारका जति पनि भाइ दिदी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि सहज होस् भनेर उद्देश्यले मैले यो युट्युब च्यानल खोलेको छु शिक्षा सेवा आयोग सम्बन्धी। ल अब हामी चाहिँ यसमा तपाईँहरू यतिको सपोर्ट गर्नुहोस् ताकि म भविष्यमा चाहिँ तपाईँहरूको लागि फेस टु फेस हामी बोर्डमा सामने सामनेबाट हामी अध्ययन गर्न सक्छौँ भनेर मेरो धारणा रहेको छ है। त त्यही भएर प्लिज सपोर्ट गर्नुहोला है। ल अब हामी चाहिँ अब कम्प्युटरको हामी परिचयबाट हामी स्टार्ट गर्छौँ। यसमा मेन मेरो रहेको छ कम्प्युटरकोबाट पनि सोध्ने प्रश्न रहेको छ। मेन भनेको हामी तपाईँहरू सुन्नुहोला, म भन्छु टिपोट गर्दै गर्नुहोला है। ल कम्प्युटरको परिचय रहेको छ। कम्प्युटर एउटा प्रोग्रामेबल यन्त्र हो। कुन यन्त्र हो? प्रोग्रामेबल यन्त्र हो है। यति मात्र बुझ्नुहोला, कम्प्युटर कुन यन्त्र हो? प्रोग्रामेबल यन्त्र हो है। कम्प्युटर र प्रोग्रामेबल यन्त्र हो मात्र पढ्नुहोला है। कम्प्युटर शब्द ल्याटिन शब्द कम्प्युटर, कुनबाट? कम्प्युटर। यहाँ हेर्नुहोस्, लेटर हेर्नुहोस् त, COMPUTARE, कम्प्युटरबाट आएको कुन शब्द? ल्याटिन शब्दबाट आएको हो है, जसको अर्थ हिसाब वा गणना गर्नु, to calculate or to compute हुन्छ है। ठिक छ। अर्को हाम्रो रहेको छ नेपाली भाषामा कम्प्युटरलाई के भन्छ? सुसाङ्क्य भनिन्छ। के भनिन्छ? सुसाङ्क्य भनिन्छ। नेपाली भाषामा कम्प्युटरलाई के भनिन्छ? सुसाङ्क्य भनिन्छ है। अर्को यहाँ हाम्रो कम्प्युटर एक विद्युतीय मेसिन हो। यसले प्रयोगकर्ता युजरसँग इनपुट डाटाले त्यसले प्रशोधन गरेर अर्थपूर्ण आउटपुटबाट रिजल्ट दिन्छ। अर्थात् यसमा तपाईँले बुझ्नुपर्ने हो कम्प्युटरको जुन काम हो त्यो इनपुट प्रोसेस इन आउटपुट गरेर यस्तो गरेर त्यो काम गर्छ है। यति बिबिआई त्यो छैन। कम्प्युटरले प्रयोगकर्ताबाट प्रभावित डाटालाई अत्यन्तै तीव्र गतिमा तर्कपूर्ण तरिकाबाट सम्पादन गर्ने, डाटा भण्डारण गर्ने र नतिजा छाप्ने। अर्थात् कस्तो काम गर्छ यसले? सम्पादन गर्ने काम गर्छ, डाटा भण्डारण गर्ने काम गर्छ र नतिजा छाप्ने पनि काम गर्छ यसले है। अर्थात् सूचना सङ्कलन गर्ने, भण्डारण गर्ने र विश्लेषण गर्ने गर्छ है। तिनवटा कुरा पर्यो, के के? सम्पादन गर्ने, डाटा भण्डारण गर्ने, नतिजा छाप्ने, सूचना सङ्कलन गर्ने र भण्डारण गर्ने गर्छ यसले।
विशेष गरी कम्प्युटर दुईवटा तत्त्वहरू मिलेर बनेको हुन्छ, एउटा हार्डवेयर र एउटा सफ्टवेयर। दुईवटा तत्त्व मिलेर बनेको हुन्छ, एउटा हार्डवेयर र सफ्टवेयर। यो दुईवटा एउटै सिक्काको दुई पाटा हुन् भनेर याद गर्नुहोला। एउटै सिक्काको दुई पाटा हुन्। कम्प्युटर दुईवटा तत्त्व मिलेर बनेको छ, ती दुईवटा तत्त्व भनेको हार्डवेयर अनि सफ्टवेयर हो। अर्को रहेको छ पहिलो विद्युतीय कम्प्युटरहरू 20औं शताब्दीको मध्य अर्थात् सन् 1940 देखि 1945 मा विकसित भएको हुन्। पहिलो विद्युतीय कम्प्युटरहरू कहिलेबाट आयो? 20औं शताब्दीबाट आएको हो। कम्प्युटरमा प्रोग्राम लेख्न प्रयोग गर्ने भाषाहरू। कम्प्युटरमा प्रोग्राम लेख्नको लागि प्रयोग गर्ने भाषा के को हो त? मेसिन लेभल भाषा, एसेम्ब्ली लेभल भाषा, अर्को हुन्छ हाई लेभल भाषा। Charles Babbage is known as father of modern computer science. यहाँ सोध्नु छ साथीहरू, father of modern computer science को हुन् त? Charles Babbage. Father of modern computer science Charles Babbage, who gave the concept of input, processing, output and storage and used in his analytical engine. उहाँ चाहिँ एनालिटिकल इन्जिनका आविष्कारक पनि हुन्। उहाँले चाहिँ के कन्सेप्ट दिनुभएको थियो कि input, processes, output and storage, computer यो तिनवटाबाट काम गर्ने गर्छ है। ध्यान दिनुहोला। उहाँले के हुन्? उहाँ फादर अफ कम्प्युटर हुन्, father of modern computer science. अर्को कुरा उहाँले एनालाइटिकल इन्जिनको आविष्कार पनि गरेका थिए, युज पनि गरेका थिए। अर्को कुरा उहाँले भन्नुभएको थियो input, processes, output and storage डिभाइसमा, स्टोरेजमा कम्प्युटरले काम गर्छ। अर्को रहेको छ हाम्रो यहाँ दुई अर्को टपिकमा अर्को यहाँ के रहेको छ, Charles Babbage invented the difference engine in 1982, analytical engine 1933। Difference इन्जिनको आविष्कारक 1822मा भयो अनि एनालिटिकल इन्जिनको 33मा भयो। यति बुझ्नु होला, यसमा कन्फ्युज नहुने। दुई दुई छ यसमा, यहाँ तिन तिन छ, त दुई मतलब डिफरेन्स छ नि, अलग अलग छ, दुई दुई दुईवटा छ डिफरेन्स छ, दुई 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 भयो। अनि एनालाइटिकल इन्जिन भनेको तिन तिन भयो, अलग अलग छ है, ठिक छ। अर्को छ Lady Augusta Ada Lovelace is known as first computer programmer. First computer programmer भन्छ भने को हुन्? फर्स्ट कम्प्युटर प्रोग्रामर भन्छ भने साथीहरू Lady Augusta Ada Lovelace. First computer programmer Lady Augusta Ada Lovelace है। The language that computer understand is known as machine level language. के भन्दैछ? The language that computer understand. तपाईँहरू प्रायः गरेर इङ्ग्लिसको क्वेसनहरू सम्झिनु होला, इङ्ग्लिसमा नै क्वेसन सोध्ने गर्छ है। त्यही भएर the language that computer understand, जहाँ तपाईँहरू हेर्नुहोला यदि ल्याङ्ग्वेज कम्प्युटर अन्डरस्ट्यान्ड यस्तो वर्ड आयो भने बुझ्नुहोला के हुन्छ, मेसिन लेभल ल्याङ्ग्वेज हुन्छ, मसिन लेभल ल्याङ्ग्वेज है, which is based on binary number system 0S and 1S। ठिक छ। अब आउँछ तपाईँको first mechanical computer. First mechanical computer abacus, त्यो त्यति याद गर्नु पर्दैन, अबाकस मात्र याद गर्नुहोस् है। त्यति तपाईँहरू कन्फ्युज नहुनु होला, म सर्ट सर्ट बताइरहेको छु त्यही मात्र हेर्नु होला है। तपाईँहरू त्यति माइन्ड लगाउनुहुन्छ डेटमा यता यता, तपाईँहरू सबै नर्भस भइहाल्नुहुन्छ के। त्यही भएर सर्टकट कुन रहेको छ तपाईँहरू त्यो हेर्नुहोस् है। फर्स्ट मेकानिकल कम्प्युटर अबाकस मात्र, यो अबाकस याद गर्नु, यो छाड्नुहोस् है। फर्स्ट मेकानिकल कम्प्युटर अबाकस है, मेकानिकल त अबाकस है। जेनरल मेकानिकल जिएम भनेको अन्ना भनेर याद गर्ने, जिम भनेको मैले जिम गरेँ केबाट, अनार खाएर, अनार खाएर मैले जिम गरेँ, जिएम जिम मैले गरेँ अनार खाएर। जीबाट जेनरल, एमबाट मेकानिकल, जेनरल मेडिकल, अन्ना भनेको अनार भनेको एनालाइटिकल इन्जिन बुझ्ने बाई चार्ल्स ब्याबेजले त आविष्कार गरेका हुन्। First electromechanical computer is mark as known as IBM. EM भनेको छैन, इएमसी भनेको छैन, इलेक्ट्रोमेकानिकल। इएम भनेको छ त आइबिएम बुझ्ने, इएम आइबिएम एउटै सेम सेम वर्ड आइरहेको छ, इएम अनि आइबिएम आइरहेको छ, इएम अनि आइबिएम आइरहेको छ। त्यही भएर फर्स्ट इलेक्ट्रोमेकानिकल कम्प्युटर भनेर आयो भने सोधेमा तपाईँहरू आइबिएम एएससिसी बुझ्ने। अर्को रहेको छ first electronic computer. Electronic computer भन्छ भने युनिभ्याक, इनाक बुझ्ने, इनाक है, electronic computer ENIAC, electronic computer ENIAC, mechanical computer abacus, mechanical computer abacus है। मेकानिकल भनेको के बुझ्ने, मेकानिकल के हो त बुझ्नुहुन्छ नि, मेकानिकल को हो त, मेकानिकल भनेको त्यो सबै सामानहरू औजारहरू म कहाँ राखेको थियो? अबाकसमा राखेको थियो, बाकसमा मैले राखेको थियो। त्यही भएर मेकानिकल भनेर तपाईँहरू के बुझ्नु होला? अबाकस बुझ्नु होला है। अर्को रहेको छ हामी अब इलेक्ट्रोनिक कम्प्युटर भनेको हामीले बुझ्नुहुन्छ नि, इलेक्ट्रोनिक कम्प्युटर भनेको इन्याक बुझ्नु होला है, इन्याक है। फर्स्ट जेनरल पर्पोज कम्प्युटर, यदि design for commercial purpose, design यदि वर्ड आयो भने, डिजाइन वर्ड आउँछ भने, डिजाइन फर कमर्सियल पर्पोज यदि यस्तो वर्ड आउँछ भने त्यसको लागि तपाईँ के भन्नु होला? त्यो युनिभ्याक हो। डिजाइन फर कमर्सियल पर्पोज पनि आउँछ, डिजाइन फर कमर्सियल पर्पोज यस्तो वर्ड आउँछ भने, design for commercial purpose word आउँछ भने त्यो युनिभ्याक हो। Design for commercial purpose is के हो? युनिभ्याक। यति मात्र बुझ्नु होला। Design for commercial purpose word आउँछ भने बुझ्नु होला त्यो युनिभ्याक हो, ठिक छ। डिजाइन फर कमर्सियल पर्पोज त्यो तपाईँहरू सर्टकट नोटमा लेख्नुहोस् न, नोट बनाउनुहोस् कि मैले नोट बनाउन सकेन, किनभने कि साथीहरूको माझमा म नोट उपलब्ध गराउन सकिनँ, मलाई माफ गर्नुहोस्। किनभने कि मैले भर्खरै लाइसेन्स निकालेँ अनि म अहिले फेरि हाम्रो इक्जाम पनि छ, अर्को छ, त्यही भएर मसँग टाइमै भ्याएन, त्यही भएर मैले नोट बनाउन सकेन के। त्यही भएर तपाईँहरूलाई म रिक्वेस्ट गर्छु कि अहिले पनि नोट नगर्नुहोस्, तर बट कपीमा सर्टकट कपीमा धराधरै लेख्नुहोस्, जुन भन्दैछु त्यो लेखिहाल्नुहोस्। डिजाइन फर कमर्सियल पर्पोज भनेको युनिभ्याक है, डिजाइन फर कमर्सियल पर्पोज भनेको युनिभ्याक। त्यो तपाईँहरू प्रश्नमा जहाँ हेर्नुहुन्छ नि डिजाइन फर कमर्सियल पर्पोज भनेर प्रश्न हेर्ने बित्तिकै तपाईँहरू युनिभ्याक लेखिदिनु होला है। ल अब हामी अब कम्प्युटरका विशेषताहरूतिर लाग्यौँ है साथीहरू। यसमा तपाईँको कम्प्युटरको विशेषतामा तपाईँहरूको बढी ध्यान दिनु छैन, जुन विशेषता रहेको छ त्यो विशेषताहरू मात्र हेरौँ है। विशेषता भनेको यसको गुण कस्तो हुन्छ, विशेषता एउटा सबभन्दा पहिला स्पिड है, गति याद गर्नु होला, के गति, स्पिड हुन्छ। अर्को कुरा दोस्रोमा आउँछ एक्युरेसी, शुद्धता, एक्युरेसी शुद्धता है। तेस्रोमा आउँछ बहुकार्य सम्पादनशीलता, भर्सटालिटी। अर्को डिलिजेन्स लगनशीलता, अर्को भण्डारण स्टोरेज। यो पाँचवटा मजाले लर्न गर्नु होला। अब यसमा तपाईँहरूको एउटा सर्टकटमा तपाईँहरू एउटा यो याद गर्नु होला, 1 हर्ज बराबर 1 साइकल पर सेकेन्ड हुन्छ, 1 किलो हर्ज बराबर 1000 हर्ज हुन्छ, 1 मेगा हर्ज बराबर 1000 किलो हर्ज हुन्छ। यस्तो याद गर्नु होला। तपाईँको पहिले हुन्छ के हुन्छ भने यसमा किलो बराबर जस्तै केबी हुन्छ नि, किलो हर्ज, त्यसपछि मेगा, के किलो मेगा गिगा तेरा पेटा के हुन्छ थाहा छ नि, kilo mega giga tera, tera पछि तपाईँको पेटा हुन्छ है। यस्तै गरेर तपाईँहरू याद गर्नु होला। अनि यसमा तपाईँको एउटैमा 1 हर्जमा मात्र 1 साइकल पर सेकेन्ड हुन्छ, होइन भने बाँकी सबैमा 1 यहाँ किलो हर्ज हुन्छ भने 1 किलो हर्जमा 1000 हर्ज हुन्छ। त्यसपछि एक स्टेप बढ्दाखेरि 1 मेगा हर्जमा अब 1000 किलो हर्ज भइहाल्छ। फेरि 1 गिगा हर्जमा तपाईँको 1000 मेगा हर्ज भइहाल्छ। त्यस्तै तपाईँ तेरामा जानुहुन्छ भने 1 तेरा हर्जमा तपाईँको 1000 गिगा हर्ज भइहाल्छ है। हर्जमा हजारले जान्छ, हर्ज बिर्स्नुहुन्छ भने यति बुझ्नु होला, यसबाट हर्ज हुन्छ, यसबाट हजार हुन्छ है। नो कन्फ्युज, नो प्रब्लम। ल अब हामी नेक्स्ट बढौँ। यसको पाँचवटा विशेषता के को हो? गति, स्पिड, शुद्धता, बहुकार्य सम्पादनशीलता, भर्सटालिटी, लगनशीलता, डिलिजेन्स, भण्डारण, स्टोरेज। ठिक छ। अब यसमा तपाईँहरू के पढ्ने? लगन डिलिजेन्स भनेको computer can perform complicated task repeatedly without getting tired and losing the speed, accuracy and efficiency, so it is diligence machine. यही तपाईँहरू त्यसमा बुझ्नु होला, स्पिड अनि एक्युरेसी, एफिसियन्सी आउँछ भने त्यो लगाउनु होला डिलिजेन्स है। त्यसमा तपाईँ यो भित्रबाट सोध्दैन के, अहिले धेरै छ यार विशेषता, तपाईँ मात्र भन्नुहोस् पाँचवटा विशेषता छ, त्यति मात्र लर्न गर्नुहोस् है। अब यसमा तपाईँको भण्डारणमा, स्टोरेजमा तपाईँको के के हुन्छ? सबभन्दा सानो भण्डारणको सबभन्दा सानो स्टोरेज क्यापेसिटी कुन हो त? सबभन्दा सानो भनेको कुन हो त? बिट हो। सबभन्दा सानो भनेको के हो त? बिट हुन नि, सबभन्दा सानो बिट हो।
अस्तिको मैले कतै इक्जाम दिएको छु, बिट आएको थियो, सायद करारको इक्जाम दिएको थियो, त्यसमा आएको थियो। बिट हुन्छ है, सबभन्दा सानो भनेको बिट हुन्छ है साथीहरू, सबभन्दा सानो भनेको बिट हुन्छ। अनि एक नाइबल बराबर 14 बिट हुन्छ, एक नाइबल बराबर 4 बिट अनि एक बाइट बराबर 2 नाइबल या 4 2 जा 8, 2 बिट, सरी 2 नाइबल वा 4 2 जा 8 बिट हुन्छ। किनभने कि 2 नाइबलको एक नाइबल बराबर जब 4 बिट हुन्छ त 2 नाइबल बराबर 8 बिट हुँदैन, त्यही भएर एक बाइट बराबर 8 बिट या 2 नाइबल हुन्छ, ठिक छ। अब 1 किलो बाइट बराबर 1024 बाइट हुन्छ, 1 किलो बाइट बराबर 1024 बाइट हुन्छ, 1 मेगा बाइट बराबर 1024 केबी हुन्छ, 1 गिगा बाइट बराबर 1024 एमजी हुन्छ। तपाईले मैले के भने यो याद गर्नुहोला कि kilo, mega, giga, tera, peta है, kilo KMG TP, kilo, mega, giga, tera, peta, यो पाँचवटा स्टेप याद गर्नुहोस्, तपाईँ कन्फ्युज हुनुहुन्न। किनभने कि प्राय गरेर यो दिइहाल्छ त यो दिइहाल्छ, यो दिइहाल्छ त यो दिइहाल्छ, तपाईँ यति बुझ्नु होला। जस्तै कि मानौ कि म यहाँ 1 थपिदिएँ त 1 पेटा बाइट बराबर कति भइहाल्छ? त्यसभन्दा माथि तलको कुन हो त? तेरा हो। यसभन्दा तलको कुन हो त? तेरा हो। सबभन्दा अगाडि यही नै हो, पेटा नै छ, तलमा तेरा छ, त तेरा त रहन्छ रहन्छ, तर यसकोमा क्यापेसिटीमा के हुन्छ? 1024 हुन्छ, त्यही भएर यहाँ तेरा बाइट भइहाल्छ है। त्यति कन्फ्युज छैन नि यसमा। यहाँ यदि 1 यहाँ थपिदियो भने 1 तेह्रमा त 1024 त यसको क्यापेसिटी सबैको सेम छ, तर यहाँ के भइहाल्छ? गिगाबाइट भइहाल्छ, एक स्टेप बाद तलको है। ल अर्को प्रश्न हाम्रो रहेको छ, सबैभन्दा सानो भनेको यसमा बुझ्नुभयो, सबैभन्दा सानो क्यापेसिटी स्टोरेज क्यापेसिटी भनेको बिट हो, ठिक छ। अब कम्प्युटरले गर्ने काम, यसले जटिल गणितीय कार्य छिटो र शुद्ध तरिकाले गर्छ, बारम्बार दोहोरिने कार्यहरू नथाकी निरन्तर गर्छ। अर्को कि प्रयोगकर्ताबाट इनपुट लिएर प्रोग्रामहरू अनुसार सम्पादन गरी नतिजा निकाल्छ, ठिक छ। अर्को हाम्रो रहेको छ। ल अर्को भिभिआई भनेको कम्प्युटरको काम गर्ने सिद्धान्त। कम्प्युटरले कुन सिद्धान्तमा रहेर काम गर्छ? तपाईहरूलाई यो भिभिआई भन्दा यतिको भिभिआई रहेको छ कि तपाईहरू भन्न सक्नुहुन्न। म भिभिआई यहाँ तोकिदिएर राखिदिरहेछु, भिभिआई तपाईहरू ध्यान दिएर सुन्नुहोला है। कम्प्युटर सिस्टमले इनपुट प्रोसेस आउटपुटको आधारमा काम गर्छ, यो त ठिकै छ। यो प्रयोगकर्ताको म सरसरी पढ्छु भने त्यो ध्यान नदिनु होला त्यति, तर सुन्नु होला मात्र राम्रोसित। म भिभिआई भनेर कुन भन्छु त्यो सुन्नु होला अनि टिपोट गर्नु होला है। कम्प्युटरले प्रयोगकर्ताबाट अप्रशोधित डाटा सूचनालाई इनपुटको रूपमा यसलाई प्रशोधन गरेर आउटपुटको रूपमा निकाल्छ, वेबसाइट भण्डारणमा समेत गर्छ। यो भन्न खोजेको के हो भने कम्प्युटरले के गर्छ कि केही प्रयोगकर्ताहरूबाट के गर्छ, इनपुट त्यो सूचनाहरू लिन्छ अनि इनपुटमा लिएर इनपुटले के गर्छ कि प्रोसेसिङको लागि पठाउँछ अनि प्रोसेसिङले पछि गएर त्यसलाई के गर्छ, आउटपुट गर्छ अनि आउटपुट गरिसकेपछि भविष्यमा त्यसले के गर्छ, कहिलेकाहीँ स्टोरेज गरेर राख्छ, भण्डारण गर्छ है। त्यति त्यो भिभिआई त्यति छैन त, बट तपाईँ बुझ्नु होला इनपुट प्रोसेस आउटपुट अनि स्टोरेज, यो चारवटा स्टेपमा कम्प्युटरको सिद्धान्तले काम गर्छ है। मेन अब भिभिआई भनेको यहाँ छ है, मेन भिभिआई भनेको यो। अब भन्नुहोस् इनपुट डिभाइस, इनपुट डिभाइस के के हुन् त? Keyboard, mouse, camera. अब किन किबोर्ड, माउस, क्यामेरा भयो इनपुट डिभाइस, यो त थाहा हुनु पर्यो नि त, बुझ्नु पर्यो नि त, ताकि हामीले बोर नपराओस् है। किबोर्ड भनेको साथीहरू भन्नुहोस् त, त्यो किबोर्ड हामी के गर्छौँ कि गर्दैनौँ? ए लेटर, बी लेटर, त्यो सबै लेटरहरू लेखिएको हुन्छ त हामी भनेको त्यसबाट नै सूचना पठाउँछौँ कम्प्युटरमा प्रोसेसिङका लागि। जबसम्म हामी लेटर थिचिँदैनौँ तबसम्म त्यो भित्र केही सूचना जान्छ, जाँदैन। त्यही भएर किबोर्ड एउटा इनपुटको डिभाइस भयो कि भएन भन्नुहोस् त? इनपुट डिभाइस भयो। अर्को हुन्छ माउस। माउसको सहायताले हामी के गर्छौँ, यो त तिर हुन्छ नि त, माउसको सहायताले हामी के गर्छौँ, यताउता गएर त्यो पनि के हुन्छ, यदि जब त्यो हामी थिच्दैनौँ तबसम्म त्यो कम्प्युटर आफ्नो काममा जाँदैन। त्यही भएर माउस पनि एउटा के भयो, इनपुट डिभाइस भयो। क्यामेरा पनि इनपुट डिभाइस, क्यामेरा त भन्नै पर्दैन। अर्को गेम प्याड, गेम प्याड भनेको एउटा साथीहरू यो म बुझ्न सकेन, game pad, joystick, track ball यो के हो? तपाईँहरूले यसलाई रट्टा मार्नु होला। गेम प्याड, जोयस्टिक अनि ट्र्याक बल, तिनवटा कुरा, गेम प्याड अनि जोयस्टिक, ट्र्याक बल, तिनवटा इनपुट डिभाइस हो, बुझ्नु होला। स्क्यानर, स्क्यानर त बुझ्नुहुन्छ नि, स्क्यान गर्छ, जस्तै कि मलाई पैसा पेमेन्ट गर्नु छ, मानौँ कि पैसा आयो, कि पैसा पेमेन्ट गर्छ, म जबसम्म स्क्यानर गर्दिनँ, स्क्यानर गरिसकेपछि तब नै लिङ्क आउँछ, त्यसको लिङ्क आउँछ। स्क्यानर भनेको यसले के गर्छ, स्क्यान गर्छ अनि लिङ्क पठाइदिन्छ। त्यही हो स्क्यानर भनेको, यसले पठाउँछ त, स्क्यानर यो त पठाउँछ भित्र, त्यही भएर यो के हो भने इनपुट डिभाइस हो। अर्को आउँछ माइक्रोफोन। माइक्रोफोन पनि के हो त साथीहरू इनपुट डिभाइस हो। अर्को यसमा टच स्क्रिन इनपुट डिभाइस हो, बार लाइन इनपुट डिभाइस हो, OMR optical mark reader, OMR digital pen, webcam. यो तिनवटा कुराहरू रट्टा मार्नु होला, OMR, digital pain अनि वेबक्याम। डिजिटल पेन भनेको के हो साथीहरू, जस्तै कि हामी प्रोजेक्टर, ठुल्ठुला प्रोजेक्टर हेर्छौँ नि, त्योमा तपाईँहरू डिजिटलहरू आउँछ, आएको छ अहिले डिजिटल बोर्ड आएको छ, प्रोजेक्टर त्यो पेनको आधारमा हामीले पढाउने गर्छौँ, त्यो हो यो डिजिटल पेन। मेरो सपना त्यसै छ, तपाईँहरूको माझमा म त्यस्तै बोर्ड लिएर म तपाईँहरूको माझमा त्यही डिजिटल पेनको आधारमा म पढाउने मेरो सपना छ। यदि तपाईँहरू मेरो सपना त्यो पुरा गर्न चाहनुहुन्छ भने प्लिज सपोर्ट गर्नुहोला। अनि तपाईँहरू यदि मलाई हेर्नुहुन्छ आम्ने सामने प्रतिबाट हामीले कसरी पढौँ भनेर हामी त्यो आउँदो समयमा यदि सपोर्ट गर्नुहुन्छ भने अवश्य नै त्यो हेर्नुहुन्छ तपाईँहरू, होइन भने अलि टाइम लाग्छ है। त्यही भएर प्लिज सपोर्ट गर्नुहोला है, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। ल अब हामी चाहिँ सिपियु भनेर हामी यो भन्छौँ प्रोसेसिङको हो, यो प्रोसेसिङ डिभाइसको काम हो। त्यो सिपियु सबैभन्दा पहिला सिपियुमा के हुन्छ, सेन्ट्रल प्रोसेसिङ युनिट, त सिपियु त भन्नै पर्दैन, मदरबोर्ड भित्रको यो काम हो। मदरबोर्ड, क्लक भनेको त्यो समय देखाउँछ, भित्रैको प्रोसेसिङको काम हो। चिपसेट, डाटा बस, यो भनेको के हो त तपाईँको याद गर्नु होला है। तिनवटा कुरा CPU, motherboard, clock, chipset, data bus, तिनवटा कुरा के हो भने तपाईँ यो ऱ्यान्डम एक्सेस मेमोरी साथीहरू यसमा पर्छ कि पर्दैन मलाई पनि कन्फ्युज छ, किनभने कि ऱ्यान्डम एक्सेस मेमोरी तपाईँ यो चाहिँ हामी स्टोरेज डिभाइस पनि हो, ठिक छ, यो त स्टोरेज डिभाइस पनि हो, त्यही भएर यो अलि म कन्फ्युज छु यसैमा। एड्रेस बार याद, एड्रेस बस याद गर्नु होला, बस बुझ्नु होला, बसमा हामी भित्र मानिस बस्छौँ, बसमा बसेर हामी हिँड्छौँ, त्यो प्रोसेसिङको काम हो। बसले के गर्छ, हामीले यताउता पुगाउँछ, त्यही भएर साथीहरू यति बुझ्नु होला। बसवाला आउँछ नि, डाटा बस, एड्रेस बस त्यस्तो आउँछ भने बुझ्नु होला त्यो प्रोसेसिङको काम हो है। एक्सपेन्सन स्लट्स, कम्प्युटरमा हामी वर्ड जान्दै जान्दैनौँ नि त, हामी कोही के हुन्छ भने कि हामी इन्जिनियरिङ थोरै हो त, त्यो कम्प्युटरभित्रको सबै वर्डहरू जान्नुपर्ने के कुरा छ, त्यो जान्नु नपर्ने यार, हामीले बस बुझ्नुहोस् न, त्यो हो प्रोसेसिङको, त्यो यस्तो हुन्छ। साधारण तरिकाले हामी आफ्नो मातृभाषामा बुझौँ त है। यो भनेको बस भनेको के हो बुझ्नु होला, बस भनेको योले बसले मानिसहरूलाई चढाएर यताउता घुमाउँछ है, त त्यो प्रोसेसिङको काम हो, प्रोसेसिङ आफ्नो काम गर्छ, त्यही भएर बस आउनु भनेको डाटा बस, एड्रेस बस, त्यस्तो बस लागेको आउँछ भने बुझ्नु होला त्यो के हो, प्रोसेसिङ हो है। सिपियु, मदरबोर्ड, क्लक, यो चिपसेट भनेको त्यो बुझ्नु होला के हो, प्रोसेसिङ हो। अर्को आउँछ आउटपुट। आउटपुट डिभाइसमा साथीहरू दुईवटा कुरा आउँछ, एउटा soft copy output device, hard copy output device. Soft copy भनेको नरम साधारण, सफ्ट कपीमा दुईवटा कुरा पर्छ, एउटा स्पिकर अनि एउटा के मोनिटर। स्पिकर मोनिटरमा भनेको स्पिकरले के गर्छ, आवाज निकाल्छ, स्पिकरले के गर्छ, गाना गाउँछ, आवाज निकाल्छ। त निकाल्ने काम, आउट गर्ने काम कसको हो त, स्पिकर हो। त स्पिकर भन्नुहोस् त त्यो आउटपुट डिभाइस भयो कि भएन, भयो नि। अर्को मोनिटर, मोनिटरले के पनि के गर्छ, त्यो निकाल्ने गर्छ, सूचना निकाल्ने गर्छ। त स्पिकर मोनिटर भनेको यो साधारण हो, सफ्ट हो, त्यही भएर यो सफ्ट कपी डिभाइस भयो। अर्को आउँछ हार्ड कपी डिभाइस। हार्ड भनेको त्यो अलि हार्ड कारणले हुन्छ, प्रिन्टर प्लटर बुझ्नु होला, प्रिन्टर प्लटर हार्ड कपी भयो। Monitor, printer, audio speaker, headphone, projector. Projector पनि के हो तपाईँको, त्यो हेराउँछ नि, बाहिर देखाउँछ कि देखाउँदैन प्रोजेक्टर, त्यही भएर त्यो आउटपुट हो। जिपिएस पनि तपाईँको नक्सा देखाउँछ कि देखाउँदैन, त्यही भएर त्यो तपाईँको के हो, आउटपुट हो, बाहर दृश्य देखाउँदैछ बाहिरको। साउन्ड कार्ड, साउन्ड कार्ड भनेको तपाईँको सुन्नको लागि साउन्ड कार्ड प्रयोग हुन्छ। भिडियो कार्ड तपाईँको भिडियो हेर्नको लागि हेराउँछ, यसले भिडियो कार्डले हेराउँछ, साउन्ड कार्डले सुनाउँछ। ब्रेल रिडर, प्लटर, त्यो त पढ्दै पढ्यो हामीले। अर्को आउँछ स्टोरेज डिभाइस। यो कुराहरू तपाईँ बुझ्नुभयो। यो अडियो भनेको monitor, printer, audio, headphone, projector, GPS, sound record, plotter, यो बुझ्नु होला है, यो तपाईँ सम्झ्नु होला, यो राम्रो छ। यो भनेको तपाईँको स्टोरेज डिभाइस हो, यो बुझ्नु होला कुरा है। अर्को रहेको छ स्टोरेज डिभाइस। स्टोरेज डिभाइसमा तपाईँहरू बुझ्नु होला त्यो सिडी आउँछ, के के डिभिडी, एसडिडी आउँछ बुझ्नु होला, त्यो पेन ड्राइभ आउँछ, रोम ऱ्याम आउँछ। प्राइमरी मेमोरी भनेको रोम अनि ऱ्याम, प्राइमरी मेमोरी भनेको रोम अनि ऱ्याम। सेकेन्डरी मेमोरी भनेको हार्ड डिस्क अनि सिडी अनि DVD, pen drive, disk.
डिस्कवाला बुझ्नु होला त्यो के हो? स्टोरेज हो, जुन कि हार्ड डिस्क बुझ्छौँ नि, पेन ड्राइभ बुझ्छौँ नि, पेन ड्राइभमा हामी के गर्छौँ? गानाहरू लोड गर्छौँ, भिडियोहरू लोड गर्छौँ। त्यही भएर त्यो बुझ्नु होला के हो भने त्यो सबै सेकेन्डरी मेमोरी हो। अनि प्राइमेरी मेमोरीमा रोम हुन्छ, ऱ्याम हुन्छ है। ल, अब हाम्रो आउँछ अर्को टपिक भनेको कम्प्युटरका आधारभूत शब्दहरू है। साथीहरू, यो कम्प्युटरका आधारभूत शब्दहरूमा तपाईँहरूलाई पढ्नुपर्ने कुरा छैन है। बस यतिमा तपाईँहरू इङ्ग्लिस वर्ड अलि बुझिहाल्नु होला के के हो। डाटा भनेको के हो भने data is the collection of raw facts or figure. के बुझ्नु? Collection of raw facts or figure बुझिहाल्नु होला। Collection of raw facts or figure के हो? डाटा हो। Collection of raw facts or figure, ठिक छ। अर्थात् तथ्य वा परिणामको सङ्कलन हो के? डाटा, ठिक छ। इन्फर्मेसन के हो त? इन्फर्मेसन भनेको यसले चाहिँ डाटालाई प्रोसेसिङ गरेपछि प्राप्त हुने अर्थपूर्ण परिणामलाई इन्फर्मेसन भनिन्छ। जसै प्रोसेसिङ गरिदियो, तपाईँले जे प्राप्त गर्नुभयो त्यो परिमाण नै इन्फर्मेसन हो। जस्तै कि meaningful result obtained after processing data है, meaningful results obtained after processing data. Processing data पछि के हुन्छ? जब तपाईँको रिजल्ट जुन परिमाण प्राप्त हुन्छ त्यही नै यो इन्फर्मेसन हो, ठिक छ। अर्को आउँछ तपाईँको प्रोग्राम। प्रोग्राम भनेको सेट अफ इन्स्ट्रक्सन हो, निर्देशनहरूको सङ्कलन हो, त्यति मात्र बुझ्नु होला। सेट अफ इन्स्ट्रक्सन है, set of instruction. Programming language. Programming language भनेको के हो त? प्रोग्रामिङ भन्ने ल्याङ्ग्वेज भनेको language use to write a program. प्रोग्रामको लागि प्रयोग गरिने जुन ल्याङ्ग्वेज हो त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज हो है। राइट अ प्रोग्राम, यो यसैमा सबै छुपिएको छ है। प्रोग्रामिङ भनेको process of designing, writing, testing, debugging and maintain the source code of computer program है। त्यो कोडहरू डिजाइनिङ गर्नको लागि, लेखन गर्नको लागि, परीक्षण गर्नको लागि, अर्को डिबगिङ गर्नको लागि, मर्मत गर्ने प्रक्रियालाई के भन्छ? कम्प्युटर प्रोग्रामिङ भन्छ है। प्रोग्रामिङ लेखन, प्रोग्राम भनेको भित्र कम्प्युटरभित्र त्यो छेडबेड गरिन्छ नि, लेख्ने, डिजाइनिङ गर्ने, टेस्ट गर्ने, जेसुकै गरिन्छ त्यो भनेको प्रोग्रामिङ हो। हार्डवेयर आउँछ। हार्डवेयर अलि सुन्नु होला राम्रोसँग। हार्डवेयर भनेको कम्प्युटर जडित इलेक्ट्रोनिक र मेकानिकल उपकरण हो, यो जसलाई हामी छुन सक्छौँ, हेर्न पनि सक्छौँ है। जस्तै कि यसमा आउँछ तपाईँको टाइप अफ हार्डवेयर भनेको input unit, output unit, memory unit and processing unit. Four types हुन्छ हार्डवेयरका: इनपुट, आउटपुट, मेमोरी, आउटपुट अनि मेमोरी अनि एउटा प्रोसेसिङ युनिट, चारवटा भयो। यसमा जस्तै किबोर्ड, माउस, मोनिटर सबै हामी छुन सक्छौँ नि, हेर्न पनि सक्छौँ, त्यही भएर यो त्यो भयो। अर्को आयो सफ्टवेयर। सफ्टवेयर भनेको विभिन्न प्रोग्रामहरूको सङ्कलन हो, यो भित्रको हो, जसले कि कम्प्युटरभित्रकोले के गर्छ, सफ्टवेयरहरू हार्डवेयरलाई कसरी काम गर्ने भनेर निर्देशन दिन्छ यसले। Collection of program to perform a certain task, certain task भन्दैछ। Collection of program to perform a certain task, त्यो भनेको के हो त? सफ्टवेयर हो। कम्प्युटर सफ्टवेयरले हार्डवेयरले के गर्ने, कसरी काम गर्ने भन्ने कुरा जनाउँछ, कस्तो कसरी काम गर्ने। अर्को हुन्छ फर्मवेयर। फर्मवेयर भनेको रोम चिपमा भण्डारण गरिएको प्रोग्राम वा सफ्टवेयर हो। यो कहाँ भण्डारण गरिएको हुन्छ? रोम चिपमा। Program of software stored in a ROM. Program of software stored in a ROM chip that work as a substitute for hardware. हार्डवेयरको लागि यसले के गर्छ? हार्डवेयरको विकल्पको रूपमा यसले काम गर्ने गर्छ है साथीहरू। फर्मवेयर बुझ्नु होला अलि, यो भिभिआई छ। फर्मवेयर, लाइभवेयर, फर्मवेयर, लाइभवेयर है। Hardware, software, firmware, liveware. Firmware भनेको यो रोममा स्टोरेज गरिएको हुन्छ। कहाँ स्टोरेज गरिएको हुन्छ? रोममा स्टोरेज गरिएको हुन्छ। Software stored a RAM, राममा storage गरिएको हुन्छ रोममा। अर्को कि सब्स्टिट्युट अफ हार्डवेयर, हार्डवेयरको विकल्पको रूपमा यसले काम गर्छ फर्मवेयर है, विकल्पको रूपमा काम गर्छ। अर्को लाइभवेयर भनेको कम्प्युटर क्षेत्रसँग सम्बन्धित व्यक्ति, प्रयोगकर्ता वा अपरेटरलाई लाइभवेयर भनिन्छ। लाइभवेयर भनेको लाइभ केले बुझ्ने? जस्तै कि कम्प्युटर क्षेत्रसँग सम्बन्धित व्यक्ति जुन हुन्छ, प्रयोगकर्ता हुन्छ, अपरेटर हुन्छ, त्यसलाई के भन्छ? लाइभवेयर भनिन्छ। जस्तै the person, user, operator associated in the computer field is known as liveware. यो भिभिआई छ साथीहरू। जस्तै कि लाइभ भन्ने कसरी बुझ्ने त? लाइभ भनेको लाइभमा को बस्छ त? बिना मान्छे किन, बिना त्यो कर्मचारीसित कसै कोही बस्छ त? त्यहाँ लाइभमा को बस्छ? मान्छे नै बस्छ, कि त प्रयोगकर्ता युजर बस्छ, कि त अपरेटरहरू बस्छन् है, त्यहीँ बस्ने गर्छ। त्यही भएर तिनीहरूलाई नै के भनिन्छ? लाइभवेयर भनिन्छ है। अब साथीहरू विकासको क्रम रहेको छ।
अब यो विकासको क्रम हामी नेक्स्ट पार्टमा पढ्नेछौँ। कम्प्युटरको विकास क्रमको हामी अर्को पार्ट अर्को टपिकमा भोलि हामी पढ्नेछौँ है। त्यति यसमा भिभिआई रहेको छैन है, त्यही भएर यो नपढे पनि केही हुँदैन साथीहरू। म जुन भन्छु यसको भिभिआई भनेको हाम्रो कम्प्युटरका प्रकार हो। त्यो भोलि अर्को टपिकमा म कम्प्युटरको प्रकार लिएर तपाईँहरूको माझमा उपस्थित हुन्छु। अब आजको लागि यतिकै गरौँ। हस्, thank you, by. आज बिदा हुनुभन्दा पहिला सब्सक्राइब गरिदिनु होला है। ल अब बाई है, सब्सक्राइब गरिदिनु होला है प्लिज, एउटा भाइको लागि सब्सक्राइब गरिदिनु होला है।